हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई अरुण राई भ्लगमा। अनि आज चाहिँ यो वर्षको मतलब मैले पर्म जाने चाहिँ लास्ट लास्ट हो। अनि आज धान झाँट्ने, अनि आज धान झाँटिसकेपछि चाहिँ यो वर्ष लगभग लगभग यति नै होला यो वर्ष। अनि अर्को वर्ष मात्रै झाँटिन्छ। गाउँमा अरू पनि बाँकी छ, तर म काठमाडौँ जाने भनिरहेको छु यहाँ थोरै काम परेर। सो आज चाहिँ पर्म अन्तिम पर्म गइछ, तर आज घरमा के के हुँदैछ त त्योभन्दा अगाडि चाहिँ भनेर हामी मम्मीलाई स्वागत छ मेरो भ्लगमा, पापालाई पनि स्वागत छ मेरो भ्लगमा।
हस् त, नमस्ते।
पापा थुक्पा खाँदै हुनुहुन्छ, भेज थुक्पा। रिसाउनु भयो क्या पापा? रिसाउनु भयो जस्तो छ है साथीहरू।
होइन, रिसाएको होइन, के भन्नु भनेको।
ए मम्मी छन् फेरि यहाँ, भन्नुमा त मम्मी एक नम्बर हो। भनिदिनु मम्मी, के भन्न चाहनुहुन्छ?
घाँस लगाएको लाग्यो अनि टुङ्गामा जाओस् न भनेर।
होइन,
ए तपाईँ के भन्न चाहनुहुन्छ? के नबोल्ने भन्नु न भन्नु।
नभने अहिले हतार छ, यो हतार छ कि अहिले नभने। अब त माया मारे, तर मलाई त हेरिरहेको छु नि।
अरे मारे तपाईँलाई हेरिरहेको होला नि।
त भिडियोमा हेर्दै अब पछि जाउँ न हौ कान्छा एकचोटि
जाउँ न, नजाउँ भन्छु त म।
तिमीलाई भेटेर। जाडो महिनामा गयो भने त नि गर्मी सक्दिनँ।
कहाँ?
बेलबारी
जाडोमा फेरि धेरै जाडो हुन्छ होला तराईमा, हो हुस्सो सुस्सो लागेर थाहा छैन कुन महिनामा हुन्छ त्यो महिना जाउँ नि।
फेरि कुन त
अनि पापा एक्लै छोडिराख्नु।
गोरु यी नै हुन्छ।
अब चाहिँ म नि थुक्पा खान आँटेको, भेज थुक्पा खाइदिने हो, परम कुरुम करम कुरुम गरेर मकैसँग। अनि मम्मी त्यहाँ खाँदै हुनुहुन्छ।
बेचारा भएको त अनि आएर त करम कुरो
अनि ठिक छ, मैले के भनेकै छैन, मैले पो खाने भने त्यसरी।
बजिहाल्छ। नखाने।
खोइ तपाईँको नयाँ चप्पल? मम्मी चाहिँ बिहान बिहानै पसल गएर नयाँ चप्पल लिएर आउनु भएको छ, त्यही भएर यति खुसी देखिनुहुन्छ भन्नु के।
उतापट्टि छ। होइन,
होइन कति छिटो होइन।
कहाँ चप्पल देख्दै खुसी हुन्छ त हौ।
पहिला हामी केटाकेटीमा हुन्थ्यौँ त,
त्यो त केटाकेटीमा त हो नि, अब बुढी
एउटा नयाँ हात्ती छाप चप्पल आयो भने कम त खुसी होइन पापा।
के को तर्याक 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 भन्थ्यो।
हात्ती छाप भन्थ्यो नि त पहिला त, पापाले खोइ कहाँ कहाँबाट ल्याइदिनु हुन्थ्यो,
कहाँ अचेल बजारबाट
कटारीतिर जानुहुन्थ्यो नि त पापाहरू भारी लिन।
गाँस्दा गाँस्दा त्यो पनि
अनि एउटा फिता गाँस्दा गाँस्दा छोटो भएर पनि अर्को फिता फेरि काटेर अर्को फिता बिचमा जोडेर पनि लाइयो।
काटेर
त्यस्तो जिन्दगी। पापाहरू त लगभग लगभग
त्यति बेला त फिता पनि पाइन्थ्यो नि फाल्टु, अहिले पाइँदैन।
पाइन्छ अहिले नि।
तर
अहिले त गाँस्ने खालको फिता पाइँदैन, त्यो रेडिमेड।
छैन।
पहिलाको के भन्थ्यो नि, तर पहिलाको ताल पनि बाक्लै आउँथ्यो, त्यो बाक्लो ताल पनि खिएर पनि अर्को खप्टाएर लगाइहिँडेको थाहा छ मलाई। अनि पापा चाहिँ
नाम्ची जानुपर्ने चप्पल टालेर त्यो गरेपछि त्यो नचिप्लिने ठाउँ ठाउँ काटिदियो अनि हिउँमा हिँड्दा नचिप्लिने।
ग्रिप नाम चाहिँ त पापा पहिल्यै भारी बोकेर पुग्नु भएको, अब हामी भारी नबोकी पनि पुग्न गाह्रो भइसक्यो भने चाहिँ जिन्दगी गाह्रो छ। पापाहरू चाहिँ भारी भारी बोकेर जानुभएको पहिला। अनि पापाहरूले त सायद चप्पल पनि धेरै लाउनु भएन होला हौ, त्यही भएर अहिले पनि खाली खुट्टा हिँड्नु परे पनि पापा हिँड्नुहुन्छ। हामी चाहिँ खाली खुट्टा बित्तिकै। ओहो चप्पल ल्याउनु भयो?
फेरि अस्तिकै खालको
अस्ति चाहिँ यो चाहिँ मैले ल्याइदिएको
ए दुई
लेखावाला ल्याएको।
चप्पल हो,
यो खाए थिएन र पो।
यो मैले ल्याइदिएको चप्पल हो।
ए
मम्मी जानु नपाएर अनि मम्मीले चाहिँ यस्तो लिएर आउनुभएछ, आफै गएर छान्नु न त भनेको, यस्तो सुँगुर मुखै पो ल्याउनु भएछ त।
त्यसलाई सुँगुर मुखे भन्छ।
सुँगुरको जस्तो थुत्ने हेर्नु नि बाबु, माथिपट्टि गएको।
योभन्दा अरू थिएन,
ठिक्क भयो खुट्टामा,
थोरै छोटो भयो तर तन्किँदा ठिक्क हुन्छ नि भने कान्छीले। अनि
कहिले तन्किन्छ त अब।
खोइ
हाम्रो घरको सानो भाइ चाहिँ खेल्दै हुनुहुन्छ यहाँ। हेर्नु है, सबसे केटाकेटी हाम्रो घरको यहाँ खेल्दै हुनुहुन्छ प्लास्टिक फुलाएर।
सानो भाइ फुलिगएको,
ल अब हेर्नु है,
सेतै फुलिगएको,
आमामा कति खुसी होइन,
प्लास्टिकलाई त्यस्तै भयो नि।
कम त खुसी हुनु भएन त अन्त सानो भाइ त पड्काउनु पाएर।
मकै फुलाउनु नि गीत बम रे
ल
मिठो मेटा।
कुर्यो कि
मकै लाउने भनेको अरे बम बनायो अरे।
यस्तोमा मकै भरे हात लाउँछ भने क्या हात त्यसै।
ए गाह्रो छ हौ घरको।
यसमा मकै लाउँदा साह्रो उठिँदैन नि।
अब चाहिँ म फेरि परमा हिँडेको आज नि, आज लास्ट हो। अघि बिहान पनि भनिहालेँ, परमा हिँडेको शर्मिला भाउजूको छ आज। अनि आज जाने धान झार्ने कि अब मुठा बान्ने हुन्छ कि। आज केटाहरू सबले हान्नु खोज्छ। अस्ति चाहिँ अब फरक धान थियो अटक्का भन्ने, त्यो चाहिँ जति हान्दा पनि नझर्ने खालको हो क्या। एक दुईवटा रहेको चाहिँ त्यो झर्नै नै खोज्दैन, अनि लामो पनि हुन्छ पराल, अनि त्यो हान्नै मानिरहेको थिएन, बरु ओसार्ने अनि मुठा बान्नेतिर लागिरहेको थियो। आज चाहिँ जसले पनि म हान्छु भन्छ, आज अटै हो। त्यो चाहिँ दुई ड्याम हान्नु बित्तिकै लगभग सबै झर्छ, राम्रोसँग सुकेको छ भने। अनि खुरिएको छ झन् त्यो त। आज चाहिँ अनि तिन चारजनाले हान्छु म हान्छु भन्नु बेर लाउँदैन, त्यो भएकोले आज हान्नु पर्दैन होला सायद। मुठाहरू बान्ने हो यसो लाएर अनि जाँदैछु म चाहिँ, अब पुगेरै देखाउँछु। पाँजा त बिहानै पो उठाइसकेछन् कि क्या हो, बान्नु मात्रै बाँकी रहेछ त, बिहानदेखि उठाए जस्तो छन् भाउजूले। म यहीँ हो काम गर्ने चाहिँ हामीले। केबिटी पुतली हो, कहाँको पुतली हो यस्तो ठ्याक्क फुल चुडेर कुदे जस्तो छ त पुतली त, पहेँलो फुल चुटिएर उडे जस्तो छ नि त, फटटट्ट। दाजुहरूले चाहिँ उहाँ कसेर बाँध्दै हुनुहुन्छ।
डिलिट गरेको नि।
भाउजूहरूले बिहानैदेखि उठाउनु थाल्यो क्या हो, अहिले आएर उठाएको हो त होइन, होइन होला हौ। यत्रो त
11 बजीतिर आएको, म पनि आएको।
के गर्नुपर्ने हो अब,
जे जे सजिलो हुन्छ त्यही, मन लाग्छ त्यही।
मन लाग्ने हो। त्यसो भए त के गरौँ त, बान्नु त होला नि अब।
खोइ ओसार्ने मान्छे पनि छैन, बाँध्दै गरौँ न।
अब घाँटी देखेर सक्यो यार, मास्क पनि ल्याइएन, हान्दै गर्नुपर्छ।
तातो बिरामी।
हान्दै चाहिँ आज झार्नेमा बस्यो भन्छ र म दुईजना। ए सक्यो, दिउँसै सकिन्छ के हो? सकियो? ए हो सकिहाल्यो नि यार, हामी मात्रै बाँकी छौँ। सोल्टिनी फेरि अब बिहालाई धान जम्मा गर्दै हुनुहुन्छ।
केलाई
बिहेलाई सोल्टिनीले गुण लाउन आँट्नु भयो के हो, के हो त्यो झ्यास पटार? सोल्टिनी त्यहाँ आएर ओथाएर बस्न आँटेको, झ्यास ढेला पार्दैछन् गुण लाउनलाई।
होइन, तपाईँलाई नै लगाइदिन्छु नि।
कसरी बस्ने सोल्टिनी?
ए यस्तो गर्नु हुँदैन,
गुड बस्दा कसरी बस्ने? यसरी बस्ने कि यसरी बस्ने?
सब खुर्काएछ उसले यसको छेउले। अब चाहिँ फाइनल भयो हान्ने झार्ने काम चाहिँ। यहाँ एक मुठा छ, कसले हान्ने हो? कान चाहिँ अलिक अब अन्तिममा बाँकी, हात चाहिँ यस्तो भइसक्यो, सब खुर्काएर यार। हात मात्रै होइन, यता पनि छ खुइला त। भाउजू ए भाउजू, मलाई त डोरी ल्याउनु लाउनु भएन त।
मैले भन्नु बिर्सेछु कि हिजो।
अनि फोन गरेको भइहाल्थ्यो नि त बिहान। म त नचाहिने भनेर ल्याइनँ फेरि।
कि त मामा
सिमल टेरुलको खाजा अहिले त हुँदैन, मार्की लाग्छ परालको।
मार्की चाहिँ छ हौ कान्छा।
कडा मात्रै 25 लडी लाग्यो भन्थ्यो कि कति भन्थ्यो? कान्छा कताबाट दिनु हो?
दामी भयो है, नम्बर 1।
हिजो नम्बर 1 भन्ने खाएर म सुतेको थिएँ।
हिजो नुन कराएको क्या।
पानी कहाँ पर्यो? ए उसाल्दाजुको पछाडि
यो चाहिँ खाना केटा कि केटी?
ए ओर्दै चाहिँ
पानी खोज्दा खोज्दा यता भाइलाई दिनुलाई कान्छा
काटेको छ फेरि हातको नङहरू केटीको जस्तै छ।
यहाँ पङ्खा
पटुको चाहिन्छ कि? रन्जु दाजु त्यो
कहाँ गयो?
उँधो है।
के भएको? यो अचार र यसले त घाँटी दुख्ने रहेछ, खान सकिँदैन।
कहाँ पुऱ्याएको फेरि खोर्सानी?
चुलाउन यो नि कहाँ
अब चाहिँ हामीले यहाँ यसलाई भुस उडाउनु लागेको। भुस उडाउने बेला बुढाहरू कहाँ गयो?
खाले यस्तो चुली पार्दैन यस्तो
तपाईँले त्यस्तै गर्नु नि।
हुँदैन के गरौँ त होइन, हङ्गाम चाहिँ
यस्तो गर्नु अरे।
आएर गर न हौ सोल्टिनी, गर पहिला, अनि पो काम आउँदैन नि त। अर्को गरिरहेको छ भने, हेरिरहेको छ भने त गरिहाल्छ नि, कराइहाल्छ नि।
त्यही भने
निकालेको नि हामीले त।
भयो।
मजाले चुलीकै एकै रास होस् न,
अनि यो चाहिँ दुई रास छ त, एकै रास देख्छु त। अनि
चुलाउनु पऱ्यो नि त,
कसले भनेको मान्नु, कसले भनेको नमान्नु?
चुल्हा चुल्हा चल्छी भनेको मान्नुपर्छ।
त्यही त नि परेन।
मलाई पनि त्यस्तै लाग्यो, त्यही भएर।
अनि म त अघोरी छ त्यही भएर।
अनि हेर्नु न लोइ
ज्यासो निकाल्नु न, पराबाट निकाल्नु न,
कस्तो निकाल्छु त म चाहिँ।
यस्तो निकाल्दिनु त
दुइटा काम एकैचोटि गर्छु जस्तो लाग्छ क्या। इस आफै उ गर्नै लाउने जता गरे नि त्यही त हो नि।
यो नाङ्लो छोड्छु होला म कतिवटा पन्जाले छोड्यो भने मेरो केही दोष छैन।
कसम मैले
मान्दै मान्दैन नि। उसको है अहिले गाली खाइन्छ। नाङ्लो त उडो त।
कसको उपद्र गर्नु है गर्ने। त्यहाँ टिकटक बनाउनुलाई नाङ्लो उडाउने।
होइन, नाङ्लो कहाँ पुग्यो?
उति तल्लो गरामा
चल दाजु नाङ्लो चाहिँ अलग न
ए खसै टाढो। हामी चाहिँ यो भरेर सकिन आँट्यो।
नो भयो ए सोल्टिने हौ, कस्तो खालको तपाईँ त उचाल्नु नि, थाम्नु नि। तर छ मिल्ने भए त
देख्नु भएन कस्तो
कुच्ची गएको, थोप्रै कुचेको।
ओइ आइज मामा दाजु नचलाउनु न तपाईँले दाजुले चाहिँ
ल 10 भयो। हाम्रो ल्याउनु न, त्यही हाल्नु न।
ल होइन एउटा
11 पुग्छ, पर्दैन थाप्नु न, नरोक्नु नि, छोडिदिनु। म यता समात्छु, छोडिदिनु, भोलि छोडिदिनु, छोडिदिनु भनेको।
त्यत्रो कान्छा गरेको नि।
भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि आज दिउँसै सकिएकोमा हामी खुसी हुन चाहन्छौँ।
5 बजी सकिँदा पनि दिन्छु।
दिउँसै जस्तो हो नि त यो।
अप्पै हाम्रो चैती आउनुभएछ फर्स्टमा चाहिँ I love you है।
हो यो रोशन पनि आइपुगेको।
ला
तिमीलाई मैले यति बेलै बोलाएको थिएँ भन्नु।
आज के हो, भाले जान्छ कि क्या जाने? भाले जान्छ कि क्या अरे?
मामाको एउटा भाले जान्छ, मेरो एउटा पछि दुइटा जान्छ।
किन?
भाले र पोथी दुईटा।
किन है?
मामालाई सोध।
अब चाहिँ ढोक्रो 18 पातीको ढोक्रो बोक्ने हो, घरतिर लाग्ने हो। अनि भात खाएर टाप दिने हो घरतिर। यहाँ काम भइरहेछ, भर्दै हुनुहुन्छ, भर्दै भन्दा पनि ढोक्रोतिर लाउँदै हुनुहुन्छ। हामी चाहिँ अब सँगै जानुपर्छ होला। यहाँ यसो सजिलो ठाउँमा निकालेको मात्रै हो। भाउजूले चाहिँ यहाँ भाले पकाउनु भएको रहेछ, अनि भाले मार्दै हुनुहुन्छ।
भाले पकाउन,
यहाँ भाले पनि देखाउनु फेरि कन्फ्युज हुनुहुन्छ होला। भाले मार्दै हुनुहुन्छ। यहाँ टक्क लगाएर खाने हो।
अर्को हरियो भाले उयो त पनि छ।
हरियो भाले उयो रहेछ। यो चाहिँ भालेको सिउर।
गिलास छैन पल घरमा ल्याउ त।
हल्ला नगरे, भाले कराइरहेको छ।
यो मामाकोबाट ल्याएको राशि पूजा गरेको भाले हो यो चाहिँ।
मालिक नै कराउनु थालिहाल्यो त्यहाँ।
राशि पूजा गरेको हो यो चाहिँ। रामामाको तर्फबाट के राशि पूजा गरेको ठुलो भाले।
भाले कराउनु सुन्नुहुँदैछ क्या?
हजुर।
हामी भाले यहाँ माथिबाट लगाइसक्यौँ यति बेला।
हेरौँ त थाहा छैन है,
अनि भाले चाहिँ माथिबाट लगाइसक्यौँ। भाले हगेछ
त्यत्रो बेइज्जत नगरौँ न हाम्रो भन्नु।
होइन, त्यस्तो जिस्केको मात्रै हो, त्यस्तो केही होइन। भाउजूले यस्तो भाले दिनु चाहनुभयो भने त भालेको इरिङै लगाइदिनुहुन्छ। तर भनेको कुरा चाहिँ के भने हामी मजाक गर्छौँ होइन भाउजू?
हजुर हो,
तपाईँ आफैले हो नि त भाले हो भन्दै अघि उक्साउने त।
भाले त भाले नै हो।
तर हामी दाल साग खाएर पनि हामी एकदम खुसी छौँ, किनभने मासु मासु भइरहेछ। मासु धेरै खायो भने कुन दिन पाइल्स हुन्छ।
मासु भन्छ, मासु खानुपर्छ।
हो सानो दाजु, मासुै मासु खानुपर्छ। गुड सानो दाजु।
दाल साग खाएर ना भुत्ले कुखुरा।
भुत्ले के अरे, भुत्ले कुखुरा।
कुखुराको मासु रेडी भइसक्यो, अब खाने। मलाई हो यत्रो अनि सोलिड पो पाइयो त।
मोटेलाई अलिक कम्ती कम्ती नै भयो होला।
ल अब यो खानुपर्छ। अब चाहिँ भात गम कि गम खाँदैछौँ दाजुभाइ चाहिँ।
ल अरू सिक्दै।
तातो पानी पकाउनु भएको
भरे
खाने अरे।
भैँसहरूलाई
अँ
नुन पानी
यहीँ छ
होइन, तातो पानी नै ढेबा,
नुन बिनाको अरे,
नुन बिनाको।
नुन बिनाको।
नुन बिना अरे है भन्नु, नुन नलाउनु है त्यसमा भन्नु, थोरै थोरै पकाउनु।
हजुर ढेबा। अब चाहिँ घर हिँडेको म चाहिँ, अनि खाना खाइवरी गरी सबैसँग बिदा मागेर घर हिँडेको। सबैजना नै घर हिँडिसक्यौँ। अनि अब गएर घरमा मम्मीहरू त सुतिसक्नुभयो होला सायद। अनि म नि जान्छु। मम्मीलाई तातो पानी तताएर राखिदिनु ल थर्मसमा भनेको थिएँ, राखिदिनु भयो होला सायद। अनि बिहान त्यो तातो पानी लाने, बेलुका तिर्खा लाग्यो भने पानी खाने हो। अलिक चिसोले सताइरहेको छ नि त, त्यही भएर। अब चाहिँ म घर आइपुगेँ। अनि मम्मीहरू चाहिँ सुतिसक्नु भएछ, चाबी साबी लगाएर ढोका सोका लगाएर, चाबी भन्दा नि ढोका लगाएर सुतिसक्नु भएछ। म चाहिँ सुत्छु अब, कस्तो स्यासे भयो, म नि अब सुत्छु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। कति बज्यो आज? कस्तो घडी नदेखाएको चाहिँ होइन, 8:15 जति भयो होला। अनि आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। यति भन्दै स्वस्थ रहनु होला, मस्त रहनु होला, माया गर्न नभुल्नु होला, नबिर्सनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट सबैजनालाई।